आदरणीय दर्शकवृन्द, म तपाईँलाई यो तामाङ हेरिटेज गैह्री खर्कको दृश्य देखाउन गइरहेको छु। यहाँ हाम्रो तामाङजीहरूको मात्रै बस्ती छ यहाँ। यसको नजिकै तपाईँको गेर्खु देख्न सक्नुहुन्छ, गेर्खु नगरपालिका त्रिशुली लगायत सम्पूर्ण। आदरणीय दर्शकवृन्द, यो एकदम यो गैह्री खर्क एकदम रमाइलो देखिरहेको छ, सुन्दर छ यो बजार। यहाँ तामाङ मात्रै बस्ती छ, झनै 40 धुरी जति होला यहाँको घरहरू र तामाङजीहरू। अहिले प्रायः जस्तो तपाईँको यहाँ तामाङजीहरू कोही काठमाडौँतिर बस्नु भएको छ होइन, यहाँका तामाङजीहरू कोही चाहिँ विदेश जानुभएको छ हाम्रो तामाङजीहरू। यहाँ चाहिँ खसारीको वस्तु छैन खालि तामाङजीहरूको। अहिले तामाङजीहरूको गैह्री खर्कमा चाहिँ एकदम अहिले चक्रपथ जस्तो बाटो आएको छ। यहाँ चाहिँ पहिला यो पुरानो बाटो थियो। अनि बहिनीहरू कहाँदेखि आउनुभयो?
हामी उयैदेखि उतैबाट।
कहाँ अनि कहाँसम्म जानुहुन्छ?
हामी स्कुल जान लागेको
कहाँ तपाईँ घर गैह्री खर्क हो?
हो।
अनि गैह्री खर्कको कस्तो छ विकास? पहिले र अहिले कति फरक छ बताइदिनु।
विकास पहिले र अहिलेमा कतिको फरक छ अरे?
हजुर, विकास भएको छ राम्रो।
अहिले बाटोहरू बनिरहेछ नि त।
हाम्रो गाउँपालिका उप अध्यक्षज्यूले होइन सन्तबहादुर लामाजी के अरे घलेज्यूले कतिको विकास गर्नुभएको छ?
हजुर,
सन्तबहादुर घलेज्यूले कतिको विकास गरिदिनु भएको छ यहाँ?
खै ट्याङ्कीहरू बनाइरह, कसले बनायो?
अनि खानेपानी कस्तो छ? अनि खानेपानीको सुविधा
खानेपानीको सुविधा त्यति छैन।
त्यति छैन। अनि कहाँ यो
अहिले ट्याङ्की बनाइरह, अब चाहिँ हुन्छ होला।
द्वाचेको खानेपानी
गुवाचेको पानी त आउँछ, अहिले चाहिँ आइरह।
पहिला हामीले गैह्री खर्कको बासिन्दा पहिले यो यहाँको होइन, यहाँको पानी कुवाको पानी खानुहुन्थ्यो नि, अहिले नै खानुहुन्थ्यो हुन्न?
अहिले नै खान्छ।
खान्छ। यो द्वाचेको खानेपानी वितरण गर्ने भन्ने कुरो चाहिँ हाम्रो गैह्री खर्कको बासिन्दालाई धारो एक घर एक धारो कस्तो छ।
ट्याङ्की बनाइरह नि त गुवाचेको पानी हाल्नुलाई। खै होला,
अनि स्वास्थ्यको लागि चाहिँ स्वास्थ्यको चौकी यहीँ छ कि यो उहीँ चौकी जानुपर्ने?
छैन। चोरी जानुपर्छ।
अनि अरू स्कुल त के आधारभूत छ कि 5 कतिसम्म पढाइ हुन्छ?
आधारभूत 5सम्म अनि तल
आधारभूत 5सम्म पढाइ हुन्छ। अरू सबै ठिक छैन। यहाँका मान्छेहरू कोही विदेश गएका छन् कि छैनन्?
गएको छ। प्रायः सबैजना गएको विदेश।
अनि यहीँ बसेर काम गर्नु छैन, विदेश जानुपर्छ त।
खै यहाँ काम नभएर गयो होला नि त केटा।
अनि सरकारले तपाईँ पालिकामा अनुदान आइरहेको छ होइन, जस्तो कि पालिकामा अनुदान आएको छ क्या, अनि कृषिको लागि पशुपालनको लागि हरेक कुरा तपाईँलाई होइन सिलाइ बुनाइ सिक्नेदेखि लिएर कम्प्युटर सिक्ने हरेक कुराहरू आइरहेको छ।
हजुर,
अनि त्यो कतिको यहाँको गैह्री खर्कको बासिन्दाले कतिको लिनुभएको छ?
लिए होइन त्यस्तोहरू त।
लिनु पऱ्यो नि त।
खै
हाम्रो त सन्तबहादुर घलेज्यू चाहिँ यहाँ चाहिँ तामाङको चाहिँ मेयर साहब हुनुहुन्छ, मेयर साहबसँग लिनु पऱ्यो नि। अनि तपाईँको यहाँ चाहिँ धार्मिक सांस्कृतिक कुराहरू के छ यहाँ हाम्रो चाहिँ गैह्री खर्कको?
गैह्री खर्कमा?
जात्रा मात्र के कस्तो हुन्छ?
हजुर, जात्राहरू त हुँदैन।
जात्रा मात्राहरू के कस्तो हुन्छ? हुँदैन?
दसैँ तिहारमा चाहिँ फुटबल हुन्छ ग्राउन्डमा, त्यही हो।
ए अरू अनि यहाँ माथि बागेश्वरी मन्दिरको देवीको बारेमा अलिकति बताइदिनु न।
बागेश्वरी
कहिले कहिले पूजा हुन्छ, कस्तो पूजा गरिन्छ, देवीलाई किन
खै कहिले कहिले पूजा गरिन्छ हो।
पूजा गर्नुभएको छ तपाईँले?
पूजा त गर्छ।
पूजा त गरिन्छ होइन। अनि माथि सूर्यगढी कस्तो बनाएको छ?
माथि सूर्यगढी अहिले चाहिँ राम्रो बनाएको।
त्यहाँ शिलालेखहरू केही लेखेको छ?
त्यो यस्तोमा खोइ सूर्यगढीको बारेमा लेख, सूर्यगढी इतिहासको बारेमा लेख।
जुन हाम्रो गैह्री खर्कको बासिन्दाले जुन हाम्रो पुज्ने देवता त के अरे बागेश्वरी मन्दिर भगवती होइन, अनि कतिको धार्मिक आस्था देवी हुनुहुन्छ उहाँ? तपाईँले मागेको कुराहरू भएको कति पुरा गर्नुभएको छ?
मैले मागेँ होइन, भएकोले गरेन।
होइन, मान्छेहरू पूजाहरू गर्नु अनि के के चढाउँछन्, बलि दिने चलन होला
पूजाहरू चाहिँ गर्छ। बाहा के भन्छ, कुखुराहरू बोकाहरू चढाउँछ, हाँसहरू त चढाउँदैन।
बोका हाँसहरू के। अनि यहाँ के जात्रा मात्र केही फाग पर्ने अथवा अरू कुनै माघे सङ्क्रान्ति के छ?
त्यस्तोहरू त हुँदैन केही।
अनि अन्तबाट बाह्य मान्छेहरू पनि पूजा गर्न आउनुहुन्छ धर्मावलम्बीहरू।
आउँछ।
आउँछ, थुप्रै हुन्छ।
अनि अब बाहिरबाट होइन, बाहिरबाट चाहिँ पर्यटकहरू आए भन्ने होइन, अन्त अन्य गाउँपालिकाबाट एक रात चाहिँ यहाँ गैरीखर्कमा बसौँ भन्दाखेरि चाहिँ केही सुविधाहरू छ भन्न सकिन्छ केही उहाँलाई? केही अब एक रात त पाउनलाई खुवाउन सकिन्छ, दुई रात बस्नु केही अहिले सशुल्क लिएर केही खानपानको व्यवस्था केही गर्नुभएको छ?
व्यवस्था त छ होला नि।
गर्नुपर्छ,
उयोलाई सोध्नु, ऊ त्यसलाई आउँछ।
गर्नुपर्छ है, गर्नुपर्छ।
यसलाई सोध्नु।
ल धेरै धन्यवाद है, आफ्नो कुरा राखिदिनु भयो। मेरो चाहिँ कबिलास खबर भन्ने एउटा पेज छ, कबिलास खबर भन्ने नेपालीमा युट्युब च्यानल छ, त्यसलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
नेपालीमा कबिलास,
कबिलास खबर,
कबिलास खबर।
कबिलास खबर भन्ने पेज छ, कबिलास खबर भन्ने युट्युब च्यानल छ, त्यसलाई तपाईँले एकदम यहाँतिर जति पनि अनलाइनमा बस्नु भएको छ हाम्रो गैरीखर्कको बासिन्दा तामाङजीहरूले, तामाङ दिदीबहिनी दाजुभाइहरूले चाहिँ के अरे लाइक कमेन्ट सब्सक्राइब फलो गरिदिनु होला है दुइटैमा।
हुन्छ हुन्छ हुन्छ,
फेरि पनि आउँछु तपाईँहरूको गाउँमा, यहाँको के छ धार्मिक सांस्कृतिक आदि कुरा पक्षमा कुराकानी गर्नु है त। धन्यवाद।
हस् त, हुन्छ।
ल पछि भेटघाट गर्नु। आदरणीय दर्शकवृन्द, तपाईँ देखिहाल्नु तामाङ हेरिटेज, हाम्रो यस तामाङ हेरिटेज, हाम्रो सूर्यगढी, हाम्रो सूर्यगढी राम्रो सूर्यगढी, हाम्रो राम्रो सूर्यगढी के अरे गैरीखर्क, हाम्रो गैरीखर्क राम्रो गैरीखर्क। होइन दर्शकवृन्द, तपाईँहरूलाई यो हाम्रो तामाङजीहरू यहीँबाट धेरै ठेकदार बनिसक्नु भएको छ। ठेकदार नाम चर्चित हुनुहुन्छ उहाँहरूको घर गाउँको मात्रै तपाईँको यो विषय रिपोर्टिङ गर्नु लागिरहेछ। अवश्य पनि काठमाडौँमा बसिरहनु भएको छ भने यो नुवाकोट श्याम क्षितिजको यो कबिलास खबर भन्ने पेज छ र कबिलास खबर भन्ने युट्युब च्यानल छ नेपालीमा, लाइक कमेन्ट सब्सक्राइब फलो गरिदिनु होला। धेरैभन्दा धेरै माया गरेर कस्तो राजा आफ्नो घर गाउँ होइन, तपाईँको आफ्नो मोबाइल देखिन्छ। हाम्रो श्री न्यू चन्द्रिका देवी प्राथमिक विद्यालय बागेश्वरी 3, पहिला त बागेश्वरी 4, बागेश्वरी 3, 2058 सालमा यस्तो स्थापना भएको। यहाँ भर्खर पुनर्निर्माण हुन्छ। र तपाईँहरूलाई बागेश्वरीका गरिखेरका मान्छेहरूले खाने पानी यहाँ चाहिँ पहिले यो दृश्य देखाउन गइरहेको छु। यहाँ चाहिँ अहिले नचे खानेपानी यहाँ आइरहेको भन्ने चर्चा छ। आएर चाहिँ यहाँको गरिखेरको बासिन्दालाई पनि खुवाउने भन्ने कुरा छ। यहाँको बासिन्दाले चाहिँ पहिला पहिल्यैदेखि नै खाइरहेको एकदम यो पानी हेर्नु होला, यहाँ कुवाको पानी। अनि तपाईँको घरमा धारा आएको छ?
हजुर, धारा त आछ, तर अहिले डजेको पानी 2 दिन भयो आएको छैन, त्यही भएर यहाँ कुवाको फ्रेस पानी लान लगाएको।
अनि किन होला? ए अहिले रोकिएको छ पानी त असाध्यै मिठो छैन है, कतिले अलिकति चाखाउनु पानी।
एकदम मिठो छ। हजुर,
यो पिपल चौतारो देख्ने हाल्नुभयो यहाँ एकदम हाम्रो गैरीखर्कको बासिन्दा। यो सूर्यगढी बागेश्वरीको काखैमा सूर्यगढी ऐतिहासिक धार्मिक ऐतिहासिक सूर्यगढीको काखैमा अवस्थित एकदम मनोरम दृश्य छ। हाम्रो स्वर्ग जस्तो छ, एकदम अमेरिकाभन्दा कम छैन। यस्तो ठाउँलाई मान्छेले धेरैले माया मारेर हिँडिसकेको छ अवस्था छ। तर जननी जन्मभूमि स्वर्ग दाबी गरेपछि आफू जन्मेको ठाउँ र जन्म दिने आमा एकदम प्राणभन्दा प्यारो हुन्छ। आदरणीय दर्शकवृन्द, पानी चाख्नु
पानी चाख्नु
म पहिले पहिले हिँड्दैन यो बाटो, यो यसको बाटो भएर यहाँबाट अलिक कता छ यो, यहाँ त बाटो छैन होला होइन,
चाल्नुपर्छ। छन त छ, सडकको बाटो छ, अलिक सानो छ।
अलिक अप्ठ्यारो छ है।
अब बाइक नै माथि लाने हो भने चाहिँ रोडबाटै जानुपर्छ माथितिर।
यो त रोड रोडै जानु पर्ला होइन, सानो बाटो के हेर्नु।
हजुर, ढोका
आदरणीय दर्शकवृन्द, यो हाम्रो गैरीखर्कको बासिन्दाले चाहिँ यहाँ तामाङ दियाले यहीँ धाराको यहाँ माथिल्लो भेगको मान्छेहरूले चाहिँ यहीँको पानी खानुहुन्छ। हाम्रो बसन्त लो तामाङ दाजुको घर पनि यहीँ नै हो गैरीखर्क। हाम्रो उत्तम पाखरिन दाजुको घर पनि यहीँ हो। यहाँ गैरीखर्क नै रहेको छ। सम्पूर्ण हाम्रो गैरीखर्क बासिन्दालाई नक्कल श्यामजीले सदा सम्झिरहेको छु। फेरि समय मिलाएर आउनेछु तपाईँहरूको घर गाउँमै के कस्तो विकास निर्माणहरू भएको छन्, कसरी अगाडि बढे हाम्रो चाहिँ तामाङजीहरू गैरीखर्कका। अलिकति पानी गाउँहरू पनि है।
चाल्नुपर्छ, नचले त अलिक फोहोर आउँछ त।
धन्यवाद। अहिले त कति 2-3 महिना एक दुई दिन भयो रोक्यो पानी, एक घर एक धार हो।
हजुर हजुर। कोही पर्सनल पनि लिएर आएको एउटा, कोही दुई तिन घर मिलेर एउटा पाइप पनि लिएर आएको। तर पहिलाको भन्दा चाहिँ अहिले अलिक धेरै नै सुविधा भएको।
धेरै सुविधा।
नत्र त दुईवटा गाउँको मान्छेहरूले यो एउटा कुवाको पानीले टार्नु पर्थ्यो।
ए नत्र त म क्यु बाई क्यु लाग्थ्यो नि यहाँ।
हो, अहिले डचेको पानी आएदेखिबाट चाहिँ अलिक सुविधै छ।
ल धन्यवाद है। हजुर,
हवस्।
पानी एकदम मिठो छ यो हाम्रो गैरीखर्कको पिपलको बोटमुनिको पानी। बर्को देखिहाल्नु भयो दर्शकहरू चाहिँ गैरीखर्कका तामाङजीहरूले काठमाडौँ बसी बसी हेर्नुहुन्छ यहाँ दृश्य। यो अहिले के अरे खानेपानीको ट्याङ्की बनाउनु भयो, कति हजार घनमिटर हो यो? हजुर,
3 लाख।
के गुवाचे के अरे डुवाचे खानेपानी आयोजनाको पानी यसमा झर्ने हो।
3 लाख हजुर। हजुर हो। 3 लाख।
देखिहाल्नु यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ हाम्रो गैरीखर्कका तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पानी खुवाउनको लागि यहाँ चाहिँ एकदम रिजर्भ ट्याङ्की बनाइएको छ। दर्शक म तपाईँहरूलाई एकदम रमाइलो छ, स्वर्गभन्दा कम छैन। तर पनि हाम्रा अब अलिक नयाँ पुस्ताको अब के भनौँ, नयाँ पुस्तामा अल्छीपना देखिआएपछि उहाँहरू कोही काठमाडौँतिर बस्नु भएको छ, कोही चाहिँ विदेश जानुभएको छ। बेला बेला आफ्नो घर गाउँ सम्झेर आउनुहुन्छ। अब दर्शक यो गैरीखर्क हाम्रो गैरीखर्क राम्रो गैरीखर्क। यहाँ तामाङजीहरू काठमाडौँ बसेर नक्कली साम्ची हेरिरहनु भएको होला हुनुहुन्छ। मैले सम्झेँ तपाईँको घर गाउँको एकदम दृश्यको सर्टकट मिठो छोटो मिठो भिडियो छायाङ्कन गरिरहेको छु। फुर्सद मिलेर 1 to 1 वार्ता गर्नेछु तपाईँहरूसँग। भगवान् सूर्यगढीकोमा के अरे यो चाहिँ सूर्यगढी 3 नम्बर वडामा पर्छ। धार्मिक ऐतिहासिकको सूर्यगढी बागेश्वरी मन्दिरको काखैमा अवस्थित छ। एकदम रमाइलो छ। तामाङ हेरिटेज छ, फर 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 झन्डा फरी फरिरहेको छ। यहाँ लोसार लगायतका सम्पूर्ण चाडपर्व, दसैँ तिहार, लोसार सम्पूर्ण उहाँहरूले मान्नुहुनेछ। बाटोघाटो पनि तपाईँको यही चौतारो भएर आएको छ। तपाईँ घर गैरीखर्क हो?
हजुर।
भनिदिनु न, गैरीखर्क कतिको विकास निर्माण भएको छ, कति रमाइलो भएको छ
खोइ मलाई त यस्तो केही बोल्न
हो? हजुर, 10 मिनट उहाँ लजानु भयो है। हेर्नु त गैरीखर्क हाम्रो यो बसन्त लो तामाङ दाजुको जन्म गाउँ हाम्रो सविता लामा सिमले हाल चाहिँ उहाँ माधवेशी बस्नुहुने सविता तामाङ लामा दिदीको जन्म गाउँ पनि यहीँ हो, उहाँको माइती घर।
हाम्रो उत्तम लामा पाखरिन लामाज्यूको घर पनि यहीँ हो। यहाँ धनबहादुर तामाङ पाखरिन के हो भन्नुमा उहाँ पनि घर यहीँ हो। हाम्रो तितुङ लामाजीहरूको घर पनि चाहिँ सकेसम्म उहाँहरूको भेटघाट भयो भने छोटकरीमा कुराकानी गरेर यो भिडियो अन्त गर्ने तयारीमा छु। अहिले गरीबहरूका पनि त म काठमाडौँभन्दा कम छैन आदरणीय दर्शकवृन्द। हेर्नुभयो घरहरू धमाधम चाहिँ निर्माण भइरहेको छ। एकदम अब काठमाडौँको शैलीमा गरीखर्क पनि काठमाडौँभन्दा कम छैन। देखेन त्यहाँ दृश्यमा अहिले बाटोघाटो आएपछि गरीखर्कको डिमान्ड पनि ह्वात्तै बढेको छ। म गरीखर्क एकचोटि आएको थिएँ दसैँ, उहाँहरूसँग छोटो मिठो गर्छु, कुराकानी गरिदिन्छु। दिइहाल्नु माथि पनि कति रमाइलो छ ठाउँ। यो आधारभूत श्री न्यू चण्डिका देवी आधारभूत माध्यमिक विद्यालय यहाँ हाम्रो लामा गाउँको नजिकै छ। अहिले त हाम्रो तपाईँको गैरीखर्क अर्कै भइसक्यो, काठमाडौँभन्दा कम छैन। यहाँको मान्छे काठमाडौँ बस्नै पर्दैन।
काठमाडौँ भइसक्यो हाम्रो गहिरो।
नमस्कार। अनि कस्तो लाग्यो तपाईँलाई यो पहिलेको गैरीखर्क अहिले गैरीखर्कमा कतिको विकास निर्माण भएको छ?
अहिले अलि राम्रो, अहिले अलि राम्रो, अहिले अलि राम्रो।
खानेपानी, खानेपानी
खानेपानी पनि अलिक
डचे खानेपानी हाम्रो अध्यक्षज्यू भन्नुहुन्थ्यो, अब गैरीखर्कलाई डचे पानी खानिदिन्छौँ, हाम्रो गैरीखर्क तामाङजीहरूले भन्नुहुन्थ्यो, पुरा भएको
अलिअलि अलिअलि सुविधा।
अहिले सुविधा भयो अहिले।
छ। विकास पहिलाभन्दा विकास धेरै भएको छ है।
धेरै त के धेरै होइन, जस्तो अलिक थोरै मात्रामा अलिअलि।
धेरै छैन।
काठमाडौँको ढाँचामा पुरा अत्याधुनिक उसमा घर धमाधम बनिरहेको छ, काठमाडौँभन्दा कम छैन। हाम्रो तामाङ हेरिटेजमा हाम्रो चाहिँ यो माने निर्माण हुन्छ आदरणीय दर्शकवृन्द, यो माने देखाउनको दृश्य हाम्रो चाहिँ पराएको यहाँ लामाजी घरहरू है। ए त्यो म नगर नगर है, हाम्रो लामाजीहरू मरेका मृत मान्छेहरूको नाम चाहिँ हाम्रो सम्झनामा यसरी बनाइन्छ। अझ लामाजी घरतिर हुँदैन, कहाँ जानुभयो? लामाजी तलतिर बाटो छैन भने
त्यो नगारी फाँड्दै है।
काठमाडौँ घर, काठमाडौँको स्टाइलमा ट्याक्क लाएर घर बनिरहेको अवस्था छ। ए काठमाडौँभन्दा कम छैन। हाम्रो तामाङहरूको चाहिँ तपाईँको यस्तो माने मृतकको सम्झनामा चाहिँ हामीले माने बनाइन्छ, यस्तो हुन्छ। यहाँ बिहान बेलुका पूजा आराधना हुन्छ, धुपबत्ती अगरबत्ती सबै बालिन्छ।
हामीले सम्झिरहेको हाम्रो राजकुमार गोले तामाङको घर पनि यहाँनिर हो। यो टावरभन्दा उतै पर्छ। दयाराम समीराज है, तपाईँ मामा घर देखाइरहेको छु। अब हजुर त यहाँ जानकारी भइसक्यो छ। यो हाम्रो अलिकति बागेश्वरी भगवती माताको बारेमा अलिकति बताइदिनु के छ महिमा, यस्तो किम्बदन्ती के छ बागेश्वरी?
हजुर बाइस के हो
पूजाआजा गर्नुहुन्छ नि, कस्तो छ भाग्य?
त्योहरू सब पहिलेदेखि चल्दिलो हो। अहिले अब जे आँट्यो उयो पुग्छ।
आँटेको पनि। अनि के किम्बदन्ती छ कि बागेश्वरी माताको?
किंवदन्ती भनेमा त अब पहिला अब यहाँ तिब्बतसँग लडाइँ गर्दैछ यहाँ लहटेहरू पहिला भन्थ्यो।
हजुर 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 हजुर।
अब
अब पहिला चाहिँ यही हाम्रो यो भगवती माताको नामबाट बागेश्वरी गाउँ पञ्चायत पनि भयो, गाउँपालिका गाउँ विकास समिति भयो। अहिले आएर त म नयाँ नामाकरण भयो जुन सूर्यगढी गाउँपालिका।
सूर्य अहिले सूर्यगढी भयो।
कति खुसी हुनुभएको छ पहिला र अहिलेकोमा? तपाईँ यो अब बागेश्वरी हुँदा र अहिले सूर्यगढी हुँदा कति खुसी हुनुभएको तपाईँ?
खुसी भनेर त अब खुसी नै भन्नु पऱ्यो कि अब अलिअलि भएको छ होइन, पहिलाभन्दा अघिबाट हुँदै आएर अलिकति भएको छ।
अब के अरे अब तपाईँ यो बागेश्वरी माताको पूजा पनि गर्न आउने बाहिर होइन, यो गाउँपालिकाबाट अन्त अब आएर अब एक रात यहाँ हाम्रो यहाँ चाहिँ सूर्य यो हाम्रो गैरीखर्कमा एक रात बस्नु भन्ने केही सुविधाहरू केही छ?
आउँछ त्यो चाहिँ बनाएको छैन अहिले। यो गाउँ तलतिर जाने पाउँछ, यो हाम्रो यहाँ माथि चाहिँ बनाएन। होमस्टे के भन्छ, के के छ भनेर त्यो पालिकाले अब
होइन, होमस्टे त तपाईँ हामीले आफूले सुधार गर्ने, सुनिश्चित गर्ने।
होइन, पालिकाले 2-3 वर्षसम्म खोइ अब गर्ने भन्यो
तपाईँ केही गर्नु पर्दैन, लोकल कुखुरा, लोकल कुखुराको ढेँडो होइन, अब ढेँडो पनि विभिन्न कोहीले मकै पिठो मनपर्छ होइन, ढेँडो खानुलाई स्वादिलो हुन्छ नि त। काठमाडौँ बसेमा त ढेँडो खान रहर हुन्छ नि त।
भने मतलब के अथवा त्यो भएर आफूले गर भन्यो भने हुन्थ्यो कि अब जस भन्नु खोज्यो अब किनभने अब नाम लिएर जाने होइन, त्यो चाहिँ गरेको छैन क्या त्यो चाहिँ अब पालिकाले गरेको छैन।
पहिला कोदाको ढेँडो खानु त कोहीले अब आइरहेको हुन्छ नि रक्सी, प्योर कोदाको रक्सी, त्यसलाई चिनी मना नमिसाइकन तपाईँ प्योर रक्सी पार्न सकिन्छ कि। अनि कोदाको ढेँडो अनि तपाईँको गहुँको ढेँडो होइन, तिन प्रकारको ढेँडो हुन्छ। त्यो तिन प्रकारको ढेँडो भात पकाएर दिनु पर्दैन कि उनीहरूलाई, त्यो ढेँडो पकाएर हाम्रै घर गाउँमा खाँदै हुन्छ। अब एकचोटि पाहुनालाई अब एकचोटि फ्री खानिदिने, एक बाल्टी किन पाहुनालाई हामीले दिने चलन हुन्छ घर गाउँमा होइन। एकचोटि भोलिपल्ट उनीहरूले पैसा दिन्छन्। एक रात त किनभने आएर बसिदिनु भयो भन्ने हुन्छ। अनि त्यहाँबाट 100 अब त म 200 300 400 करोड जति दिन्छु, उनको न्यूनतम त म 250 दिइहाल्छु, पुगिहाल्छ नि होइन। हाम्रो स्थानीय धादिङतिर त म खाना खानु पऱ्यो भने 350 लिनु।
हाम्रो त यहाँ त्यसरी आयो भने छ होइन, दियो भने चाहिँ आउनुहुन्छ कोही आयो पर्यटकहरू आयो भने माथि बस्छ।
अब आउँछ, अब आउँछ। मैले त्यस्तो कुरा त म एउटा तपाईँको सामाजिक अभियन्ता मान्छे, मैले यो अहिले कबिलास खबर भन्ने पेज छ, कबिलास भन्ने खबर भन्ने युट्युब च्यानल छ, त्यसलाई चाहिँ सब्सक्राइब गरेर हेर्नु होला होइन।
आउनु आउँछ बाइकतिर आउनेहरू एकछिन गइहाल्छ।
त्यो कबिलास खबर भन्ने पेजलाई लाइक गर्नु होला, फलो गरिदिनु होला र यो सब्सक्राइब छ नि, के अरे कबिलास खबर भन्ने युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब गर्नु होला। तपाईँको कुरा मैले अलिक छोटकरीमा मात्र हालिदिनुलाई धन्यवाद छ है। हजुर राम्रो, हजुर राम्रो।
च्यानलमा कति उ गरेर राख्नुपर्ने?
म अहिले तपाईँको त्यो यहाँ बागेश्वरी मन्दिर अनि तपाईँसँग कुरा बुझाएको थिएँ, बागेश्वरी मन्दिर त्यो सूर्यगढी डाँडा हजुर ए कबिलास खबर भन्नुहुन्छ।
के नाम भन्नुभयो अरे? के नाम रे? के नाम भन्नु युट्युबको? कबिलास खबर
मान्छे नै कबिलास खबर नि, त्यही भएर नाम चाहिँ उताबाट आएको है नेपालीमा। हाम्रो पात्रो डाउनलोड गरेर के हाम्रो किबोर्ड डाउनलोड गरेर त्यसमा गर्नु होला। अहिले हल्का छोटो मिनटमा त देखाइदियो हाम्रो त हाम्रो तामाङ हेरेर हजुर जान्ला, हजुर जाने, हजुर जान्ला।
तपाईँ माथि जानुभयो तपाईँ? माथि जानुभयो त? जाने? ए जानु जानु।
त्यही भएर त मैले त्यही भएर माताको बारेमा तपाईँ अब त तपाईँ त पहिल्यैदेखि पूजाआजा गरिरहनु भयो होइन, जानकारी उहाँसँग के के भएकोमा कस्तो कस्तो बेलामा पूजाआजा हुन्छ, धार्मिक जात्रा सात्रा के छ यहाँको धार्मिक संस्कृति होइन।
भिडियो बनाउँदै जानु यहाँ।
महाशिवरात्रि हुन्थ्यो पहिला, महाशिवरात्रिमा हुन्थ्यो आज पूजा।
खस आर्यले वर्गले भन्नु भने हाम्रो तामाङहरूको इष्टदेवी जस्तो लाग्छ कि मैले जाने बुझेअनुसार सबभन्दा बढी त तामाङहरूले मान्छन् हो कि कुवापानीको तामाङजीहरूले मान्नुहुन्छ होइन, हाम्रो गरिखोको तामाङजी, अब यतातिरको सम्पूर्ण तामाङजीहरू सबै उतातिरका हाम्रो सिमलेका तामाङजीहरूले मान्छन्
अहिले चाहिँ अब हामीले अहिले चाहिँ त्यसो कालमा चाहिँ त्यही हिसाब धेरै जसोले गर्दैन, पूजा चाहिँ गर्छौँ।
होइन। सादो पूजा त हुन्छ, सादो पूजा त गर्न मिलिहाल्छ नि।
मिल्छ, त्यो चाहिँ गर्छौँ।
नारायण पूजा लाउने
बुद्ध भगवान् पनि तपाईँको यो 11औँ अवतार तपाईँको के अरे 11औँ कि 12औँ तपाईँको नारायण भगवान् अवतार हुन् उहाँ।
सौता सिरियल
अब बुद्ध, अब हाम्रो त पहिला त हिन्दू धर्ममा पहिला बुद्ध धर्म थियो, अनि जब इन्डियाबाट तपाईँ भारतबाट हिन्दू धर्म आइसकेपछि हाम्रो यो बुद्ध धर्मले तपाईँको मेट्दै के मेटिदिएपछि उनीहरूले यो धर्म
हेर्नु
लो हुँदै गएको थियो, लो हुँदै गएको थियो, अहिले त अलिक
माने। अहिले गणतन्त्र आएपछि के भएको छ भन्दाखेरि धर्मै छ नेपालमा। पुज्ने र पुकार्ने तरिका फरक भए पनि संसारमा भगवान् एउटै छ।
एउटै हो।
सबैले बुद्धले नि त ओम नमः शिवाय ओम माने पनि हो भन्छ नि, ओम नमः शिवाय। अब अल्लाह ओम अल्लाह भन्छ, अब यसो ऊ भन्छ तपाईँको होइन। तर पुज्ने र पुकार्ने तरिका फरक भयो भने तपाईँ पुज्ने तरिका एउटै हो। संसारमा भगवान् एउटै छन्, जसले जे भने पनि होइन, भगवान् एउटै हो नि, सबैको मान्ने तरिका एउटै हो, त्यसमा फरक छैन। अलिक त्यही भएर तपाईँ धर्म चाहिँ हाम्रो नेपाल भनेको कारण त्यही हो। हिन्दूले के हो भने यो तलको यो सानोतिनो धर्मलाई बुद्ध धर्म लगायत सबैले चाहिँ तपाईँको तल पारेको छ उनीहरूले। अहिले गएर चाहिँ उनीहरूलाई एउटा पार्टी ओहो सबैले मानुन् हिन्दू धर्म लागिहाल्यो। हामीले त यो धर्म उनीहरूको गरिरहेको परम्परा संस्कृति कसरी रोकेको छ? बाउको श्राद्ध गर्न रोकेको छैन उनलाई, सबैको दसैँ मानिरहेको छन्, तिहार मान्छ, हाम्रो तामाङहरूले मानिरहेको छ, मानिरहेको छ।
छैन।
लोसार अहिले तामाङ दिएलाई नयाँ लोसार आएको छ होइन, 51 सालदेखि यति यस्तो सुविधा पाएको बेलामा अनि सब तामाङज्यूलाई हाम्रै चाहिँ यहाँ गाउँको तामाङज्यू यहाँ अहिले पदमा आसीन दोस्रो पटक दोस्रो कार्यकालमा होइन कति विकास गर्नुभएको छ हाम्रो यहाँ उसमा के अरे सूर्य हाम्रो गढी खर्कमा
सूर्यगढी गाउँपालिकामा।
राम्रो गरिदिनुमा चाहिँ यो बाटो त हाम्रै पालिकाबाट होला होइन, यो कहाँकै छ। ल धन्यवाद छ है हजुर। फेरि पनि आएर पछि तपाईँहरूको गाउँमा आएर फेरि पनि कुराकानी गर्नु।